खराब कुराको विरोध गर्नुपर्छ। जबकि हामी पनि रासोपा जेनजी आन्दोलनको वर्तमान सरकार पक्षलाई सपोर्ट गरिराखेका व्यक्ति गलत गरे त हामी नि चुप लाएर बस्दैनौँ, हामी पनि विरोध गर्छौँ। भनेपछि गलत प्रवृत्ति र गलत रवैयाको विरोध गर्नु पर्यो। अब प्रतिपक्ष भन्दैमा जे कुरा नि विरोध गर्छु होइन।
गर्छ।
अब नियमित संसद बैठक बस्दैछ, संसद बैठक खोइ बस्या भनेर विरोध गर्छु, सरकारले किन काम गर्यो छिटो भनेर विरोध गर्छु
बालेन सरकारको नेतृत्वलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन। अहिले यो जसरी जेनजी आन्दोलनपछि र अहिलेको निर्वाचनपछि जसरी परिणाम आयो होइन, त्यसपछि जनताले चाहेका र हामीले पनि बालेन चाहिँ एउटा एक्सन ओरिएन्ट छन् र अब अहिले को सरकारले प्रशासनिक सुधार, जनताका साना साना समस्या चाहिँ सुधार गर्ने बाहेक उसले चाहिँ भ्रष्टाचार र अब यो जेनजी आन्दोलनका दोषीहरूलाई कारबाही गर्छ र गर्नुपर्छ, किनभने त्यो उसलाई नैतिक बल पनि छ र कानुनी बल पनि अहिले उसँग छ, सरकार दुई तिहाई नजिक छ।
हो हो छ हो।
त्यसकारण उसले यो जसरी गर्नु पर्थ्यो त्यो जनताको चाहना र भावना दिएको थियो, त्यही अनुसार ऊ अगाडि बढिराखेको देखिन्छ। अब भोलि उसले कुनै कानुनी प्रक्रिया,
तपाईँले भन्नु जनताको चाहना अनुसार नै जनताको जुन मतलाई लिएर चाहिँ अभिमतलाई लिएर अगाडि बढेको भन्ने कुरा गर्नुभयो, तर यहाँ प्रतिशोधको राजनीति गर्दैछ भन्ने कुरा गर्नुभयो। जुन बालेन सरकारका गृहमन्त्री सुदन गुरुङले गृहमन्त्री बनेको 12 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री गृहमन्त्री उठाउनु भयो, यसलाई प्रतिशोध भन्दैछन्।
अब त्यो हेर्नुहोस्, जुन पार्टीको नेतालाई समातेको छ ती पार्टीका कार्यकर्ता होइन, फेरि के भने नेतृत्वको हित गर्ने कार्यकर्ताले त्यसलाई प्रतिशोध देख्नु होइन र हाम्रो नेतालाई समात्दा बर्बाद गरे भन्ने त्यो स्वाभाविक हो।
हो हो
हामीले एज अ लयर कानुनी प्रक्रियाबाट हेर्नुपर्छ र उनीहरूलाई समाउँदा एउटा गौरीबहादुर कार्कीको जाँचबुझ आएको प्रतिवेदनको आधारमा सरकारले निर्णय गरेको छ, सरकारी निर्णय भएपछि आफै त्यो वैधानिकता प्राप्त हो होइन।
हो हो हो।
अर्को हेर्नुहोस्, प्रहरी प्रशासन मात्र मार्फत पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी दिएको छ अनि 24 घन्टाभित्र अदालत उपस्थित गराएको छ अड्डा खोलेपछि होइन।
तर जरुरी पक्राउ पुर्जी जारी गर्नुपर्ने, यसरी पक्राउ नै गरेर लिनुपर्ने, बिरामी ओलीलाई यसरी दुःख दिनुपर्ने, किन यो प्रतिशोध नै गर्यो भनेर चाहिँ उहाँका कार्यकर्ताहरू सडकमा उभिराखेका छन्। एक पक्षले त भन्दैछन् ओली पक्राउ नै गैर कानुनी छ भन्न थालिसके। तपाईँले कसरी बुझ्नु भएको छ?
होइन। अब हेर्नुहोस्, सर्वप्रथम कानुनी र गैर कानुनी भन्ने कुरामा चाहिँ हेर्नुहोस्, अर्धन्यायिक निकाय जस्तो प्रहरीले अथवा सरकारले कसैलाई अब कानुन विपरीत पक्रियो भने पनि 24 घन्टाभित्र अदालतमा उपस्थित गराएर होइन अनुमति लिनुपर्छ।
हो
त्यो अवस्थामा अदालतले तथ्य प्रमाण, त्यसको मुद्दाको वस्तुस्थिति होइन सबै हेरेर अदालतले पक्राउ गर्ने अनुमति नदिन सक्छ।
हो
जस्तो अब हिजै नै अब महेश बस्नेतलाई पक्रिन खोजे अदालतले अनुमति दिएन भनेको छ नि हो।
दिएन, अनुमति दिएन,
अब अहिले चाहिँ के भने अदालतले 5 दिनको अनुमति दिइसक्यो होइन।
अनुमति दिइसकेको छ यतिखेर।
अर्को कुरा हेर्नुहोस्, बन्दी प्रतिसंघको रिट दायर भएको थियो उहाँहरूको परिवारको तर्फबाट, त्यसमा पनि छोड्नलाई भनेन, त्यो अस्वीकार गर्यो।
हो हो अस्वीकार गर्यो।
त्यो भने चाहिँ के भने जसले भन्योस्, चाहे वरिष्ठ अधिवक्ताहरूले भन्योस् होइन, चाहे राजनीतिक दलका नेताहरूले भनुन्, जरुरी पक्राउ पुर्जी यदि दिन मिल्दैन थियो भने त अदालतले त्यसलाई वैधानिक प्रक्रियाबाट आएको छैन भनेर म्याद पनि थप्दैन थियो।
हो
थुन्सेक बहसमा म्याद नथप्ने कुरा भन्दा पनि तपाईँको अस्ति बन्दी प्रतिषेध रिटबाटै छोडिदिन्थ्यो, त्यो गैर कानुनी थुना भनेर छोडिदिन्थ्यो।
हो हो
त्यस कारण अब यो त लिगल वेमा अदालत प्रवेश गरिसक्यो, प्रक्रियामा गइसक्यो, यसलाई इलिगल भन्ने चाहिँ अब अदालत बाहेक कसैलाई पनि अधिकार छैन
हो। अब केपी शर्मा ओली पक्राउको विषयलाई जुन जेनजी आन्दोलनमा जुन प्रतिवेदन बुझाइयो, पूर्व प्रधान न्यायाधीश गौरी बहादुरको नेतृत्वमा छानबिन आयोग बन्यो, जुन छानबिन आयोगले सिफारिस गरे अनुसार नै अक्षरशः पालना गर्छु भने सरकार अगाडि बढ्यो। तर यो पक्राउ पनि गैर कानुनी छ, यो पक्राउ नै गर्न नमिल्ने हो, मुद्दा नै नचलाउनु मिल्ने हो भनेर केही वकिलहरूले केही विश्लेषकहरूले भन्दैछन् नि, के पक्राउ गर्नै नमिल्ने र मुद्दा चलाउनै नमिल्ने हो?
होइन। यो कुरा त मैले तपाईँलाई सुरुमै भनिसकेँ, पक्राउ गर्नै नमिल्ने हो भने, गैर कानुनी हो भने बन्दी पक्ष रिटबाट छोडिहाल्थ्यो होइन। अब त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीको श्रीमती जानुभएको छ, अब रमेश लेखक पूर्व गृहमन्त्रीको पनि परिवारहरू गएर मुद्दा हालेमा गैर कानुनी सर्वोच्च अदालतले ठहराएन एउटा। दोस्रो, मुद्दाको चाहिँ पूर्वपक्ष गर्नको लागि होइन, अब अनुसन्धानको लागि चाहिँ जुन अदालतको अनुमति लिन गएको छ म्याद थपको लागि, त्यो जाँदा चाहिँ प्रमाण सहित चाहिँ यो विषयवस्तुमा हामी अनुसन्धान गर्दैछौँ भनेर प्रहरीले लिएर जान्छ।
हो हो हो,
त्यो गैर कानुनी हो भने अदालतले अनुमति नै दिँदैन। त्यसकारण अब यो होइन, गैर कानुनी भन्ने च्याप्टर त क्लोज भयो।
यो गैर कानुनी भन्न मिल्दैन यसलाई।
त्यो हिजो अदालतले अनुमति नदिएर बन्दी पक्षको रिट अगाडिसम्म उनीहरूले भनेको थियो। अब त एमालेकै कार्यकर्ताले गैर कानुनी भन्दैनन्, अब यो कानुनी प्रक्रियामा गइसक्यो, यसमा बहस गर्नु नै बेकार छ। अब
तर यसरी पक्राउ पर्दै गर्दा त अब जसरी सुदन गुरुङ गृहमन्त्री बनेपछि जसरी एउटा आफ्नो राजनीतिक छलाङ मार्ने त्यो एउटा दाउमा छन्, अगाडि बढिरहेका छन्, जसरी उनले अहिले जनता सामु जुन लोकप्रियता पाइरहेका छन्, तर पनि त अब पक्राउ गरेर मात्रै त पुग्दैन होला, भोलिका दिनमा प्रमाण जुटाउनु पर्छ होला।
होइन, यो त हेर्नुहोस्, अब अहिले अनुसन्धानकै क्रममा प्रहरीले थप प्रमाणहरू सङ्कलन गर्छ छ त, त्यही भएर त अनुसन्धान गर्दैछ, थप प्रमाणहरू सङ्कलन गर्छ।
त्यो पनि त जिम्मेवारी होला नि उनलाई।
अब
कतिले भन्दैछन् कि यदि सुदन गुरुङले अहिले झपाझप छोप्लान्, भोलिका दिनमा प्रमाण पुर्याउन सकेनन्, बाहिर निस्क्यो भने तिनीहरूले नै झम्टेर फेरि सुदन गुरुङलाई सिद्धाउँछन् भन्ने छ नि त।
होइन, यस्तो छ हेर्नुहोस्, कानुनी प्रक्रियामा गइसकेपछि कानुनी प्रक्रियाबाट भोलि अदालतले जे गर्छ त्यसलाई मान्नुको विकल्प छैन र भोलि सरकारले पनि अब प्रमाण छैन अथवा दोषीको रूपमा कारवाही गर्न मिलेन भने छोडिदिन्छ। त्यो छोडेपछि सरकारले त्यही विषयमा फेरि पक्राउ गर्न सक्दैन। त्यस्तो गऱ्यो भने हामीले पनि यो प्रतिशोध भयो भन्छौँ होइन। अब अहिले चाहिँ के छ भने प्रारम्भिक अनुसन्धान हुँदैछ, जाँचबुझ आयोग गौरीबहादुर कार्कीको नेतृत्वमा भएकोले एउटा प्रतिवेदन दियो, त्यसलाई कार्यान्वयन गर्ने सरकारले निर्णय गर्यो होइन।
हुँदैछ।
अब अदालती विषयमा अब प्रवेश गरिसकेका छ मुद्दा होइन। अब भोलि अदालतले अब प्रहरीले अनुसन्धान गरेपछि अभियोजन जिल्ला सरकारी वकिल कार्यालयले लान्छ, जिल्ला सरकारी वकिल कार्यालयले एउटा अभियोग पत्र तयार गर्छ। त्यसमा अहिले जुन मुलुकी फौजदारी संहिताको दफा 181 र 182 को जुन लापरवाहीपूर्वक ज्यान लिएको, हेलचक्राइपूर्वक ज्यान लिएको अभियोगको माग दाबी गरेका छ होइन।
हो हो
अब त्यसमा 3 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था छ, 30,000देखि 1 लाखसम्म जरिवानाको व्यवस्था छ होइन। त्यो मुद्दा चाहिँ भोलि त्यही नै गयो भने होइन, अब अदालतमा थुन्सेक बहस हुन्छ। अब पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीतर्फका कानुन व्यवसायी, हिजो त हेर्नुहोस् पूर्व प्रधानमन्त्रीका कानुन व्यवसायी त्यो लगभग 96 जना कानुन व्यवसायीले बहस गरे अवस्था देखिन्छ होइन।
गरे
अब त्यो चाहिँ वकालतनामा भयो नि छ भन्दा छ, ठुलो एउटा बहस पैरवीपछि अदालतले तथ्य प्रमाण हेरेर जे निर्णय लिन्छ त्यसलाई मान्नुको विकल्प छैन।
हो।
अब यो जम्मै कुरा चाहिँ अब सम्भवतः मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 14 बमोजिम अब 25 दिनसम्म अनुसन्धानको लागि राखेर अदालत मुद्दा लान पर्ने छ। त्यो भित्र मुद्दा गइसकेपछि होइन अदालतले अब यो ज्यान सम्बन्धी कसुरको अहिले व्यवस्था अनुसार अब यसलाई चाहिँ थुनामा राख्ने कि मुद्दा अब धरौटी गर्ने अथवा 7 तारिकमा तोक्ने त्यो बहस हुन्छ। अनि यही बिचमा फेरि अब पूर्व प्रधानमन्त्रीहरूमाथि अहिले सम्पत्ति शुद्धिकरणका मुद्दाहरू उठिराखेका विषय आइछ।
सम्पत्ति शुद्धिकरणको मुद्दा पनि
अब यो भोलि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि, रमेश लेखकमाथि लाग्यो भने फेरि त्यो चाहिँ सम्पत्ति शुद्धिकरण ऐन 64ले होइन तपाईँको चाहिँ 60 दिन होइन दुई पटक अब पटक पटक गरी 60 दिनसम्म अनुसन्धान गर्न सक्छ।
हो।
अब त्यो विषय त फेरि बाँकी नै छ। अहिले चाहिँ यही ज्यान सम्बन्धी कसुर अनुसारको मुद्दा। अब
यतिखेर जुन सुदन गुरुङले जसरी चिल्ले चल्ला छोपे चाहिँ छोपिरहेका छन् नि, पूर्व प्रधानमन्त्री गृहमन्त्री आज बिहान नै तत्कालीन काठमाडौँको सिडिओलाई नै पक्राउ गर्नुभयो। यो शक्ति, यो पावर कहाँबाट पाइरहेका छन्? यो पावर सेन्टर कहाँबाट छ सुदन गुरुङलाई?
एउटा त जनताको जनमतद्वारा वैधानिक सरकारमा आइसकेपछि त्यो पावर जनताकोबाट सरकारले प्राप्त गर्यो एउटा। अर्को उसँग अहिलेका गृहमन्त्रीसँग चाहिँ नैतिक पावर छ। के छ भन्दा जेनजी आन्दोलनको क्रममा होइन सुदन गुरुङ लगायत अब व्यक्तिहरू नेतृत्वै गरेर अथवा जेनजी पक्षमा आन्दोलनरत थिए, त्यही आन्दोलनमा गोली हानेर त्यहाँ धेरै मान्छे मरे होइन।
हो मऱ्यो
त्यो घटनाको चाहिँ छानबिन गरेर प्रतिवेदन पेस गर्न योभन्दा अगाडिको एउटा नागरिक सरकार जेनजी आन्दोलन पछिको सरकार सुशीला कार्कीको नेतृत्वमा आयोग बन्यो, त्यो आयोगले प्रतिवेदन दियो होइन।
हो अन्तिम
अब प्रतिवेदन त सरकारको हातमा पुगिसक्यो त, अनि त्यो प्रतिवेदन सार्वजनिक नभए नि त्यो सरकारको सम्पत्ति हो।
पुगिसक्यो। हो
सार्वजनिक त तपाईँ हामीलाई थाहा पाउनुको लागि, पब्लिकलाई थाहा पाउनुको लागि गरे हो, सरकारलाई त थाहा छ।
हो थाहा छ।
त्यसकारण अब त्यो आयोगका दोषीहरू उप चाहिँ अब त्यसले इङ्गित गरे मान्छेमाथि मुद्दा चलाउनुको लागि प्रहरीलाई अनुसन्धान गर भन्यो होइन।
हो
अब त्यो एउटा प्रक्रियामा जानलाई त सरकारलाई जनताको जनमत, कानुन, संविधान होइन जम्मैले अधिकार दिएको छ, अनि उनीहरूसँग नैतिक बल पनि छ।
नैतिक बल भएर नै यति यसरी जसरी शक्तिशाली भइरहेका छन्। तर कतिले भन्दैछन् कि यो सुदन गुरुङ जसरी अगाडि रफ्तारमा बढेका छन् यो सबैको मेन टाउको चाहिँ रवि लामिछाने हुन् भन्ने पनि छ नि त।
अब हेर्नुहोस्, अहिले त पार्टीका सभापति नै रवि लामिछाने, सबैले बालेन शाहदेखि सुदन गुरुङले चुनाव जितेकै रासपा होइन। त्यसकारण उनीहरूको सल्लाह होइन, उनीहरूको चाहिँ एउटा एकतामा यो काम भएको भन्ने कुरा त कसैले पनि होइन भन्न सक्दैन, किनभने पार्टी सभापति, पार्टीका वरिष्ठ नेता
रविकै स्कुलिङमा यो जसरी काम भइरहेको छ यो भन्न मिल्छ
होइन। यो त रवि बालेनको सहकार्यबाटै चुनावमा यो परिणाम आएको छ र अहिलेको सरकारका गतिविधि पनि होइन, पार्टी नेतृत्व वरिष्ठ नेताको सरसल्लाह योजना बमोजिम र जनताको चाहना बमोजिम जुन उनीहरूले जनतालाई बाचा गरेका थिए होइन, हामी भ्रष्टाचारी जेनजी आन्दोलनका दोषीलाई कानुनी कठघरामा ल्याउँछौँ र सुशासन प्रशासनिक सुधारदेखि जनतालाई सानो सानो कुरामा राहत होइन अथवा सुधार हामी गर्छौँ भनेका छन्।
आएको छ।
त्यो अनुसार काम नगर्नुको सरकारसँग नि विकल्प छैन। र त्यो
तर हतार गर्यो सरकारले, बच्चा बच्ची खेल गर्यो, भाँडाकुँडा खेला जस्तो गर्न थाल्यो भन्न थाल्यो के।
होइन, यो त हेर्नुहोस् हतार होइन, तुरुन्तै गरे चाहिँ एक्सन ओरिएन्ट भनेकै त्यही हो। यो त एमाले काङ्ग्रेसहरूले यस्ता मुद्दाहरू वर्षौँ झुलाएर कुनै कानुनी प्रक्रियामा लगेर हतार नगर्नको कारण आज उनीहरूको पत्ता साफ भएको छ। उनीहरूलाई जनताले विश्वास गरेका छैनन्। त्यसकारण जुन गतिमा गर्नु पर्थ्यो सरकारले, एक्सन ओरिएन्ट भने के हो त, उसले चाहिँ एक्सन चाहिँ तुरुन्त गरेर परिणाम ल्याउन जसरी हिँडेको छ त्यो स्वाभाविक र सराहनीय छ। यो हतार गरे भन्न मिल्दैन
जुन सुरुवातमा एउटा एकदमै राम्रो एउटा छलाङ देखाएको छ, एउटा सराहनीय काम गरेको छ, के यसले परिणाम पनि राम्रै देला कि के लाग्छ?
होइन, यसले निश्चित रूपमा राम्रो परिणाम दिन्छ। र हेर्नुहोस्, यो कानुनी प्रक्रियाबाट नगएको भए होइन, सरकारले जबरजस्ती न्यायपालिकामा नलगी आफैले गैर कानुनी थुनामा राखेका भए र कुनै पनि व्यक्तिमाथि अभियोग नलागेका विषयमा सरकारले पक्र्याए भए हामी राजनीतिक प्रतिशोध भन्थ्यौँ होइन।
हो। तर जुन प्रतिवेदन बुझाएको छ नि सरकारलाई, जुन पूर्व प्रधान न्यायाधीश गौरी बहादुरको नेतृत्वमा 23 गतेको मात्रै छ, 24 गतेको त छँदै छैन भन्ने कुरा पनि छ नि त।
होइन, त्यहाँ 24 गतेको पनि छ, 23 गतेका
कतिले भन्न थाले 24 गतेको लागि चाहिँ छुट्टै उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्ने माग पनि गरिरहेका छन्।
होइन, त्यो त सरकारले 24 गतेको छानबिन थप छानबिन गर्ने प्रहरीको मामिलामा भनेर भनिसक्यो।
हो
तर त्यो आयोगले 24 गतेका घटनाका दोषीलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ भनेको छ, तर व्यक्ति किटान गर्न सकेका छैन।
हो
दोषी व्यक्ति किटान नगरे भएर होइन, अब त्यो अनुसन्धानको विषय भयो।
हो
अहिले अब राज्यका उच्च पदमा आसीन व्यक्तिहरू, प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री लगायत सिडिओ होइन र प्रहरी प्रमुखहरूलाई चाहिँ एउटा पदमा रहेको व्यक्तिको कारण चाहिँ किटानी गरेको छ।
हो
अनि किटानी फौजदारी अभियोगमा चाहिँ जुन किटानी चाहिँ एउटा जाहेरी गर्नुपर्ने हुन्छ, त्यसकारण अनुमानको भरमा हचुवाको भरमा कुनै पनि जाहेरी हुँदैन।
हो
त्यसकारण स्पष्ट माग दाबी र किटानी जाहेरी हुनुपर्छ भन्ने कुरा छ र यो आयोगले किटान गरे व्यक्तिमाथि अब अहिले अनुसन्धान हुँदैछ। अब तीमाथि अब भोलि प्रहरीले होइन रायसहितको प्रतिवेदन दिन्छ र सरकारी वकिलले किटानी चाहिँ अभियोजन पत्र दर्ता गर्छ।
हुँदैछ।
अनि त्यसको चाहिँ स्पष्ट यो व्यक्तिले यतिसम्मको कसुर गर्यो, यो दफा लाउने नभनी अदालत जानै मिल्दैन। त्यसकारण अब 24 गतेको घटनामा चाहिँ व्यक्ति किटान गरेका छैन। अब त्यो आयोगले दिए प्रतिवेदन अनुसार सरकार अगाडि बढ्ने भनेपछि अब त्यसको पनि थप छानबिन गर्न सरकारले सक्छ, तर अब किटान नगरे व्यक्तिलाई पक्रिने होइन लाने भन्ने चाहिँ त्यो मिल्दैन।
हो। अब यतिखेर जुन सरकारले सम्पत्ति शुद्धिकरणको मुद्दाहरू अगाडि बढाइरहँदाखेरि विदेशमा रहेका देउबा दम्पतिलाई पनि नेपाल झिकाउने जुन बहस चलिरहेको छ, अब के गर्ला यिनीहरूलाई?
अब सम्पत्ति शुद्धिकरण ऐन 2064 सालदेखि आएको ऐन, त्यो प्रभावकारी रूपमा कार्यान्वयन पनि भएन र धेरै उच्च पदस्थ व्यक्तिका आलिसान जीवनशैली, उनीहरूका चाहिँ एउटा खानपान रहनसहन सबैमाथि प्रश्न उठाउँदै यो जेनजी आन्दोलन भएको थियो होइन।
हो भएको थियो,
त्यसकारण नेतृत्वको हेर्नुहोस्, घरमा जलेका पैसा, उनीहरूका विलासी जीवनशैली, उनीहरूका छोराछोरीदेखि उनीहरूका श्रीमतीदेखिका जीवनशैली, कार्यशैली र पार्टीमा एकलौटी कब्जा गरेर एउटा पार्टीभित्र पनि हेर्नुहोस् पैसा उनीलाई चुनाव दिने, पैसा लिएर समानुपातिक टिकट बाँड्ने होइन, यस्ता यावत र कतिपय काण्ड एउटा नेतामाथि ती तीनवटा टाउके नेतामाथि काण्ड छन्, कुनैका निष्पक्ष छानबिन पनि भएन।
दिने टिकट दिने छन्। हो
त्यसका चाहिँ संदिग्ध दोषी भन्ने व्यक्तिलाई कानुनी दायरामा नि लगिएन र जसलाई लगेको थियो तिनीहरूलाई पनि उम्काउनु खोज्यो।
हो
त्यस कारण चाहिँ त्यो असन्तुष्टि जनताले सडकमा नि पोखेका थिए, जनमत मार्फत पनि पोखे, सामाजिक सञ्जाल मार्फत पनि पोखे र त्यसैलाई चाहिँ हटाउनको लागि यो अहिले सरकार बनाएको छ, जनताले जनमत दिएका छन्।
हो।
त्यसकारण अब यो सरकार सम्पत्ति शुद्धिकरणका मुद्दा छानबिन गरेर अगाडि जानलाई कुनै कुराले रोक्दैन। र ऊ
तपाईँलाई के लाग्छ को कसका माथि चाहिँ यो सम्पत्ति शुद्धिकरणको छानबिनको जुन मुद्दाहरू चाहिँ अगाडि बढ्लान्, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, यहाँ चाहिँ मैले के देख्छु भन्दा राष्ट्रिय राजनीतिमा प्रभाव गराएका एक दर्जन होइन, लगभग उच्च पदस्थ 2 दर्जनभन्दा बढी व्यक्तिमाथि यो मुद्दाहरू चल्ने देखिन्छ। त्यसमा अब व्यक्तिका नाम लिनुभन्दा पनि अब पूर्व प्रधानमन्त्रीहरू भइसकेका व्यक्तिहरू पनि यसमा पर्छन्, अब पूर्व मन्त्रीहरू भएका व्यक्ति यसमा पर्छन्, कतिमाथि त अनुसन्धानै सुरु भइसकेका छ होइन।
सुरु भइसकेको छ।
अनि अर्को चाहिँ उच्च पदस्थ प्रशासनिक नेतृत्व गरेका होइन, सचिवहरूदेखि लिएर धेरै व्यक्ति जसले अकुत सम्पत्ति आर्जन गरेका छन्, उनीहरूका जीवनशैली, रहनसहन होइन, उनीहरूका त्यो रवैया अकुत सम्पत्ति भएको देखिन्छ र त्यो सम्पत्तिको वैधानिक स्रोत छैन, जसका घरमा नोट जलेका छन्, पैसा जलेका छन्।
हो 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 हो। जलेका छन्।
अब ती व्यक्तिलाई त सम्पत्ति शुद्धिकरण ऐन 64 अनुसार
जस्तै ऊर्जा मन्त्री दीपक खड्काको घरमा पैसा उडेको थियो, विदेशी डलरहरू उडेका थिए।
जस्तो दीपक खड्का, शेरबहादुर देउवा, आर्जु राणा होइन लगायत अब
आरजु देउवाको घर त अहिले प्रहरीले नै सिल गरिसकेको छ, प्रहरीले नियन्त्रणमा लिएको छ। जुन घर धप्काउने भत्काउने अनि पुनर्निर्माण गर्ने काम भइरहेको थियो त्यसलाई पनि रोकिएको छ।
ठिक हो,
के अरे प्रमाणहरू नष्ट गर्ने सम्भावना देखेपछि भन्ने कुरा छ।
त्यो सरकारले रोक्न सक्छ, प्रमाणहरू सुरक्षित राख्ने सरकारको प्रहरीको दायित्व हो। अनि अर्को हेर्नुहोस्, प्रचण्ड पुत्रीमाथि नै जुन अब क्यान्टोनमेन्टदेखि अकुत सम्पत्ति चाहिँ आर्जन गर्यो होइन भन्ने कुरा छ कतिपय
हो। तर प्रचण्ड नेतृत्वको नेकपा त्यतिखेर त यो जुन अहिलेको जुन बालेन सरकारले जसरी रफ्तारमा काम अगाडि बढाइरहेको छ उसलाई त समर्थन गरेको छ त उहाँले यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो
उहाँले भन्नुभयो सम्पत्ति शुद्धिकरणको यो त हामीले मागै गरेका थियौँ, प्रचण्डजीले भन्नुभएको छ।
ठिक छ, यो ठिक छ, यो स्वागतयोग्य कुरा हो।
उहाँमाथि आफैमाथि छानबिन भइरहेको छ।
र हेर्नुहोस्, कुनै पनि सरकार वैधानिक तवरले अनुसन्धान गर्न जान्छ भने कसैले त्यसलाई विरोध गर्नु भने चाहिँ त्यो तमासा मात्रै हो। जस्तो अहिले एमालेको सडक प्रदर्शन त्यो तमासा मात्रै हो,
काङ्ग्रेस एमाले त सडकमै प्रदर्शन गरिरहेको छ, ढुङ्गा हानिरहेको छ, सडकमा टायर बाल्दैछ।
त्यो राजनीतिक प्रोपेगेन्डा र तमासा हो, त्यसले कानुनी प्रक्रियामा कुनै फरक पर्दैन। अर्को त्यसले उनीहरूको चाहिँ एउटा वेट बढ्ने अवस्था पनि छैन, त्यसले आफ्नो साख झन् गिर्छ होइन, र जनताले झन् चाहिँ नेतृत्वलाई बचाउन जस्तो सुकै गलत गर्दा पनि हेर्दा रहेछन् भन्ने भाष्य स्थापित हुन्छ। र अर्को कुरा, सडक प्रदर्शनमा जो एउटा जनताको सहभागी हुने हिसाबको गतिविधि होइन, अपराधको कुरामा सडकमा गयो भने जनताले साथ दिँदैनन् भन्ने कुरा पनि देखिया छ।
हेर्नुहोस् त, एमालेका नेताहरूले केपी शर्मा ओलीलाई कसका बाउले छुन सक्छ, छोयो भने चाहिँ देश नै खरानी बन्छ भन्ने एमालेका युवा सङ्घका नेता महेश बस्नेत अहिले भागाभाग छ उनकैर।
त्यो त हेर्नुहोस्, अब भन्ने एउटा कुरा हो, सरकारै लागिसकेपछि अब ती भन्ने मान्छेहरूकै महाराजकी दुहाई हुन्छ होइन। अनि सरकारले फेरि एउटा विधि र प्रक्रिया अन्तर्गत अनुसन्धान गरेन, त्यसरी पक्रेन भने त्यसमा हामी पनि आवाज उठाउँछौँ, मानवाधिकार आयोगले नै आवाज उठाउँछ। सरकारले विधि र प्रक्रियामा लगाएर त जोसुकै माथि पनि शङ्का लागेका व्यक्तिमाथि अनुसन्धान गर्न सक्छ। अब प्रतिवेदनले औँलाएका व्यक्तिमाथि अनुसन्धान गर्न नसक्ने, एउटा दलको नेताले कराएर सामाजिक सञ्जालमा लेख्दै सम्पूर्ण राज्य संयन्त्र त्रैमाम हुने होइन।
हो
अब यत्रो दुई तिहाई नजिक जनमत आएको सरकार, उसँग हेर्नुहोस् कानुनी पनि अधिकार छ, नैतिक पनि उसँग बल छ, र कानुनी र नैतिक बल भइसकेपछि अरूले भनेर त्यो सरकारलाई केही फरक पर्दैन, केही फरक पर्दैन।
हो छ। अब महेश बस्नेतको धाक धम्की त्यो आगो लगाइदिन्छु खरानी बनाउँछु चल्दैन होइन?
त्यो त हेर्नुहोस्, हिजो सत्तामा हुँदा कानुनी अधिकार प्रयोग गर्ने ठाउँमा आफ्ना गृहमन्त्री प्रधानमन्त्री हुँदा केही प्रभावित हुन्थ्यो
हो होइन, हिजोको दिन त गृहमन्त्री बन्छु भन्ने सपना थियो महेशको।
होइन। अब सपना त देख्न पाइयो। अब फेरि एउटा कुरो के छ भन्दा एमालेका प्रधानमन्त्री गृहमन्त्री हुन्थे भने आज उनीहरूले प्रतिवेदन जे आए पनि 23 गतेका घटनाका दोषीलाई कानुनी प्रक्रियामा लान्नथे, 24 गतेका घटनाका जो अहिले नाम लिएका छन् उनीहरूले नै अहिले प्रधानमन्त्री बालेन शाह होइन, अब गृहमन्त्री सुदन गुरुङ
बालेन गृहमन्त्री सुदन गुरुङ लगायत उनीहरूलाई त राजीनामा मागिरहेका छन्, देश जलाउनेको आरोप लगाइरहेका छन्।
हो त्यो आरोपमा उनीहरूले मुद्दै चलाउन हिँड्थ्यो होला नि होइन। आरोप लगाएर हुँदैन, यसलाई पुष्टि गर्न र अब अनुसन्धान गरेर देखिनु पर्यो। अब कार्की आयोगले पनि ती व्यक्तिको नाम किटान गरेका छैन।
छैन
अब जनताले पनि हेर्नुहोस् जनमत दिएर अनुमोदन गरेका छन्। अर्को हामीले हेर्दा पनि, प्रत्यक्ष हेर्दा पनि है, हामी पनि विरोध गर्थ्यौँ नि, उनीहरू कोही घटनामा त्यहाँ सहभागी भएर प्रदर्शन गरेका छैनन्, योजना बनाएका छैनन् होइन।
हो,
अनि अब सुदन गुरुङहरूले एउटा समूह बनाएर कुरा गरे होइन, र
हामी नेपाली टिमबाट उनीहरूले पानी बाँडेको भन्ने कुरा गरिरहनु भएको छ
होइन आन्दोलन गरे भने आन्दोलन गर्ने अधिकार त उनीहरूसँग छ।
छ
उनीहरू हतियार लिएर सडकमा आएका होइनन्, निहत्था आएका थिए।
होइन? हो
के को लागि आएका थिए भन्दा सामाजिक सञ्जाल बन्द नगर, भ्रष्टाचार अन्त्य गर भन्न आएका थिए।
हो
त्यो चाहिँ संविधानको धारा 17 ले स्वतन्त्रताको हक अन्तर्गत त्योभन्दा अगाडि नै धेरै समूहहरूले त्यो प्रदर्शन गरेका छन्।
हो।
त्यो गर्न नपाइने भन्ने कुरा होइन। जब सरकारले अत्याधिक बल प्रयोग गरेर गोली प्रहार गर्यो, त्यहाँबाट स्थिति भड्क्या हो होइन।
तर अहिले त्यसरी नै यसरी सडकमा उत्रिनेहरू एमालेका कार्यकर्ताहरूलाई प्रहरीले पनि चुटिरहेको छ, तर नेपाली जनताहरू रमाइरहेका छन्, चुट्नु पर्यो भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
होइन
हेर्नुहोस् त, अहिले त मान्छे कुटेको, हिजोको दिन प्रहरीले मान्छे कुटेर चाहिँ दमन गर्यो, प्रहरीले उ गर्यो भनेर आलोचना आलोचना हुन्थ्यो, अहिले चाहिँ खुसी मनाइरहेका छन् नेपाली जनता। नेपाली समाज कतातिर जाँदैछ?
होइन होइन यो हेर्नुहोस्, के कुरामा चाहिँ विरोध भएको छ होइन, के कुरामा सपोर्ट गर्ने भने जनता पनि अन्धा छैनन् होइन।
छैन, अन्ध छैन,
हिजो सरकारले आफ्ना मान्छेलाई बचाउने होइन र शान्तिपूर्वक अबोध बालबालिका स्कुल ड्रेसमा आएका विद्यार्थीलाई गोली प्रहार गरे भनेर विरोध गरे। अहिले चाहिँ के आइछन्, दलका मुस्कण्ड कार्यकर्ता आइछन् होइन, जो आर्थिक लाभ लिने र नेतृत्वले गलत गर्दा पनि अब फौजदारी अभियोग एउटा प्रक्रियागत रूपमा अनुसन्धान हुँदा यो हुनु हुँदैन, हामी आगो बाल्छौँ राको बाल्छौँ भनेर आएका छन्।
आइछन्। हो,
अनि चाहिँ ती दलका कार्यकर्ताको सपोर्टमा पब्लिक आउँछन् भने पब्लिकले एउटा शान्तिपूर्ण भोट त हालेनन्, अनि ढाड बाँध्नको लागि सडकमा आउँछन्, अनि प्रहरीले लाठी हान्यो भन्नुहुन्छ नि।
हालेन,
हिजो जेनजी आन्दोलनमा लाठी हानेको कुरो कसैले विरोध गरेको छ र? 23 गते कति लट्ठी खाएर घाइते भयो होलान्, कतिका टाउको फुट्यो होलान्, हामीले त्यो भनेको छैन नि।
हो,
तर गोली हानेर त्यो पनि ताकी ताकी टाउको र छातीमा ज्यान मारेर विरोध गरे हो।
छातीमा
प्रदर्शनमा जाँदा त लाठी खाइन्छ, पानीको फोहोरा खाइन्छ होइन। अब त्यो पनि के भने भिड अनियन्त्रित भयो भने
होइन, कतिले भन्दैछन् क्या यी एमाले कार्यकर्ता कुटे अझै पुगेन भन्दैछन् कि,
हो
यसरी भन्दैछन् नेपाली जनताहरू किन खुसी बने?
होइन, त्यो होइन, जनता यसरी खुसी नि। अब जेनजी आन्दोलनका क्रममा गोली प्रहार गर्ने नेतृत्वमा भएका व्यक्तिमाथि कारवाही हुँदैछ, जनता त्यसमा खुसी मनाइरहेका छन्।
कारबाही हुँदैछ, हो, रोइरहेका छन्।
हेर्नुहोस्, अकुत सम्पत्ति कमाए
अब त्यो जुन हिजोको जुन दुःखको जुन आँसु झारेका त्यो आँसु पुछ्ने ठाउँमा पुग्दैछन् उनीहरू। एउटा हिजोको जेनजी आन्दोलनमा जसरी कसैको कोख रित्तिएको थियो, कसैको सिन्दुर पुछिएको थियो, कसैको घर उजाडिएको थियो, तिनीहरूले केही आश गर्ने बेला चाहिँ यता रोइलो गरिरहेका छन्।
होइन, त्यही भएर त जनता चाहिँ सार्वभौम सत्ता जनतामा निहित छ, जनताले जे पनि फैसला गर्न सक्छ भने आज ठुला भनेका काङ्ग्रेस एमाले जो सिद्धान्त बोकेर हिँडेका थिए, हेर्नुहोस् आज एउटा सुशासनको नारा र भ्रष्टाचार उन्मुक्तिको नारा लिएर जेनजी आन्दोलनपछि जसरी परिस्थिति परिवर्तन भयो, जनताले त्यही शक्तिलाई समर्थन गरे नि।
हो हो हो
किनभने यिनीहरूका यस्तै अराजक गतिविधि, यस्तै स्टेटमेन्ट र आफ्नो नेतृत्वले गलत गरे पनि त्यसलाई चाहिँ सहनशील भएर प्रक्रियाबाट के टुङ्गिन्छ नहेर्ने र उनीहरूलाई बचाउन हिँड्ने पद्धति अनुसारै आज चाहिँ जनताले उनीहरूलाई भोट नहालेका हुन्।
हो हो
र अब सरकार कानुनी प्रक्रियाबाट कति पनि विचलित हुँदैन, उसलाई हुनुपर्ने ठाउँ पनि छैन र यो चाहिँ अदालती प्रोसेसमा गइसकेपछि अब दोषी निर्दोष भन्ने अधिकार चाहिँ सरकारलाई पनि छैन, प्रहरीलाई पनि छैन, त्यो अदालतलाई छ र अदालतले अब यसको अब प्रक्रियागत सुनवाई गरेर निरूपण गर्छ।
छैन। हो हो।
त्यतिन्जेलसम्म धैर्य भएर हेर्नु नै बरु नेपाली जनताले पनि यिनीहरू सहनशील रहेछन् भन्छन्। अब उदण्ड गतिविधि गर्नु होइन, अराजक अभिव्यक्ति दिनु भने चाहिँ थप आफू र पार्टीलाई सिद्धाउनु हो।
अब यतिखेर संविधान संशोधनको विषय पनि हिजोका दिनहरूमा निकै चर्को रूपमा आवाज उठिरहेको थियो। यतिखेर अब दुई तिहाईको सरकार जुन यो राजसभा बालेन सरकारको नेतृत्वमा जुन असीम शाहको संयोजकत्वमा अब जुन 100 दिनभित्र कार्यदल गठन गर्ने र बहसपत्र जारी गर्ने भनेर चाहिँ सुरु भइसकेको छ। अब कुन कुन विषयमा चाहिँ संशोधन गर्नुपर्छ होला, तपाईँलाई के लाग्छ?
हेर्नु, संविधान संशोधनको विषयमा पुराना राजनीतिक दल विशेष गरी काङ्ग्रेस एमाले सरकार बन्दा उनीहरूले एउटा सम्झौता त्यो पनि गरेका थिए, हामी चाहिँ संविधान संशोधन गर्छौँ, त्यसमा उनीहरूले थ्रेसहोल्डलाई बढाउने कुरा गरेका थिए होइन, 3%कोलाई 5% पुर्याउने, अनि तपाईँको प्रदेश संरचनाहरू होइन को सङ्ख्या घटाउने अथवा चाहिँ खारेजैसम्मका कुरा र तपाईँको शासकीय स्वरूप जुन संविधानको धारा 74मा अप्रत्यक्ष कार्यकारी हुनुपर्छ भनिराखेको थियो, जेनजी आन्दोलनमा पनि त्यो माग उठेको थियो।
हो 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 उठाएको थियो।
यी यावत कुरा र संविधानको धारा 284 को जुन संवैधानिक परिषद सम्बन्धी व्यवस्था छ होइन, त्यसलाई चाहिँ 6 जना परिषदका सदस्यहरू होइन, प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, यी सबै भएर संशोधन गर्दा चाहिँ जहिले पनि त्यो विवाद भयो र त्यो चाहिँ समानुपातिक पार्टीले बाँडफाँड गरे भन्ने कुरा होइन।
हो हो हो
किनभने त्यहाँ कहिले सङ्ख्या नपुगेर बैठक बस्न सकेन होइन, अब कहिले चाहिँ भागभन्डामा ती नियुक्ति भए भन्ने।
सकेन। हो
अब अहिले एकल सरकार बनेपछि त्यसलाई संशोधन गर्नुपर्ने छ होइन।
हो
अर्को कुरा चाहिँ अब जनताको चाहना अनुसारका कतिपय कानुन होइन संशोधन गर्नुपर्ने छ र संविधानका अहिले मूलभूत अहिले मैले भनेका कुराहरू होइन, प्रदेश संरचनालाई एकदम बोझिलो भएको छ आर्थिक रूपमा, यसलाई सकिन्छ दुई तहको प्रदेश संरचना खारेजै गरौँ होइन।
हो हो हो
त्यसमा विवाद आउँछ भने सर्वपक्षीय चाहिँ एउटा दलहरूको सहमति गरेर त्यसको प्रदेश सङ्ख्या एकदम घटाउन सकिन्छ।
हो सकिन्छ।
अहिले प्रतिनिधि सभाकै सङ्ख्या घटाउन सकिन्छ होइन।
हो
र अब मन्त्री परिषद जुन 25 जनाको व्यवस्था गरेको छ संविधानले,
अहिले 15 जना चाहिँ गर्नुभएको छ यो नयाँ सरकारले।
अहिले 15 जना गरेको छ, यो अनुरूप राम्रो भयो भने त्यति नै बनाएर जाने संशोधन गर्न सकिन्छ।
हो हो
यावत संविधानका जस्तो अब भनौँ भ्रष्टाचारको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी व्यवस्था छ, अब त्यसलाई चाहिँ प्रभावकारी बनाउनुको लागि केही सुधार गर्नुपर्ने छ भने ती सबै सुधार गर्नुको लागि चाहिँ अब जुन असीम शाहको नेतृत्वमा कार्यदल बनाएको छ, यसले अरू दलहरूसँग छलफल गरेर एउटा निष्कर्ष निकाल्छ।
हो हो हो
अर्को कुरा चाहिँ हेर्नुहोस्, एक थरी मान्छेहरू अब संवैधानिक राजा राख्नुपर्छ भनेर पनि आवाज उठाइराखेका छन्।
हो
यद्यपि त्यो अहिले कमजोर देखिया छ होइन त्यो पक्ष, तर जनताको आवाज छ।
हो
यी सबै कुरामा भोलि सरकारले जनमत सङ्ग्रह गराउन चाह्यो भने पनि सक्छ
त्यो सक्ने त्यो क्षमता छ यो सरकारको?
होइन, त्यो त दुई तिहाईले गर्न सकिहाल्छ। दुई तिहाई अब त यसको केही एक दुई सिट बाहेक प्रतिनिधि सभामा दुई तिहाई पुग्छ, पुगेको छ।
दुई तिहाई लगभग पुगिसक्यो, दुईवटा सिट त नपुगे
अनि त्यसमा अब कुनै दल सहमत भयो भने राष्ट्रिय सभा पनि पुग्छ होइन, भएन भने अब यो 2 वर्षपछि संशोधन हुन्छ होइन।
पुग्छ। हो
अब राष्ट्रिय सभा पनि फेरि चाहिँ प्रदेश र स्थानीय तहमा राजसभा जितेर आयो भने फेरि त्यहाँ सङ्ख्या पुग्छ नि, किनभने यो सरकार त 5 वर्ष छ।
हो हो
संविधान संशोधन भने आजको भोलि हुने कुरा पनि होइन, यसमा चाहिँ गहन अध्ययन गरेर सबैको राय सुझाव लिएर गर्नुपर्ने छ।
हो
र अहिले हेर्नुहोस्, अब हामी यो समानुपातिक निर्वाचन प्रणालीको औचित्यमाथि प्रश्न उठायौँ, कहिले जनताले स्पष्ट बहुमत दिएनन् होइन, दुई तिहाई दिएनन्।
हो दिएन दिएन।
त्यसकारण चाहिँ जहिले यो
यो समानुपातिक कोटा प्रणाली पनि खारेज हुने सम्भावना देख्नुहुन्छ?
मिलिजुली सरकार बन्नु पर्यो, त्यसले गर्दा चाहिँ समानुपातिक प्रणालीले चाहिँ यहाँ देशमा अस्थिरता निम्तायो भनिराखेका थियौँ होइन, त्यो खारेज हुनुपर्छ, त्यो समानुपातिक प्रणाली नै हट्नुपर्छ हामीले पनि भन्यौँ।
हो हो हो
तथापि अहिले चाहिँ बहुमत दिया भएर होइन त्यो समानुपातिक निर्वाचन प्रणालीबाट आउने सङ्ख्या घटाएर त्यहाँ चाहिँ वास्तविकै जनजाति र विपन्न वर्ग होइन र एउटा चाहिँ मेन स्ट्रिम राजनीतिमा नआएका वर्ग
हो हो यो वादी समुदायकोलाई चाहिँ जुन सांसद बनाएको छ रासोपाले यतिखेर त पिछडिएका वर्ग जुन मन्त्री बनायो,
होइन, म अब मन्त्री पनि बनायो होइन, त्यो स्वागत योग्य छ, त्यो ठिक छ, त्यस्तो काम गरे त त्यसलाई हेर्नुहोस्, महिलाहरूलाई पनि ठाउँ दिनुपर्छ होइन।
हो दिनुपर्छ।
विशेष गरी भ्रष्टाचार नगर्ने र क्षमतावान व्यक्तिहरूले नेतृत्व पायो भने होइन अब सरकार पनि एउटा आफ्नो वेमा जान्छ, सरकारले पनि एउटा गति लिन्छ र जनताका भावना अनुसार अब अहिलेको सरकारले काम गर्न सकोस्।
हो
जो युवाहरू आएछन्, जेनजी पक्षका नेतृत्वहरू आएका छन् र परिवर्तन गर्छौँ भनेर आएका रासोपा दलबाट आएका छन्।
हो हो
अब यिनीहरूले यो कार्यदल बनाएर गठन गरेर दलहरूको सहमतिमा एउटा शान्तिपूर्वक चाहिँ विधिसम्मत रूपमा दुई तिहाईबाट कानुन संविधान संशोधन गर्ने, कानुन बनाउन सक्ने सबै अधिकार राख्छ। त्यसकारण यसलाई मैले स्वाभाविक रूपमा ल्याएको छु र यी अहिले मैले भनेका कतिपय कुरामा चाहिँ सरकारले विचार पुर्याएर त्यो संशोधन गर्नुपर्ने अवस्था छ।
संशोधन गर्न सक्छ होइन। अब ठिक छ, उसो हामी अन्त्यतिर पनि छौँ। यतिखेर हर्क साम्पाङ पनि यता प्रतिपक्षको रूपमा उफ्रिरहनु भएको छ। उहाँलाई चाहिँ जुन राजसभा जुन यो सरकार चाहिँ चर्को विरोध गरेर उहाँको विरोधमा केही राजसभा सरकारका समर्थकहरूले तपाईँलाई हामी संसदमै छिर्न दिँदैनौँ, तपाईँलाई सिद्ध्याउँछौँ, मार्छौँ, घरमै आगो लाउँछौँ भन्ने जस्ता अभिव्यक्ति दिइसकेपछि हर्क साम्पाङले पनि साइबर ब्युरोमा उजुरी दिएका छन्। यसरी यो अभिव्यक्ति दिनु, यसरी यो यसलाई कसरी हेर्नु भएको छ?
हेर्नु, सर्वप्रथम हर्क साम्पाङले जुन सोच राखेको छ नि, म विरोध गरेरै राष्ट्रिय राजनीतिमा हिरो हुन्छु भन्ने होइन, त्यो सोच गलत छ। किनभने कतिपय होइन प्रतिपक्ष भने सबै कुराको विरोध गर्नु पर्दा मिल्दैन, गर्नु पनि हुँदैन।
होइन, उहाँ त प्रतिपक्ष हो, हामी त प्रश्न गर्छौँ भन्नुहुन्छ।
राम्रा कुराको समर्थन गर्नुपर्छ, खराब कुराको विरोध गर्नुपर्छ। जबकि हामी पनि रासोपा जेनजी आन्दोलनको वर्तमान सरकार पक्षलाई सपोर्ट गरिराखेका व्यक्ति गलत गरे त हामी नि चुप लाएर बस्दैनौँ, हामी पनि विरोध गर्छौँ। भनेपछि गलत प्रवृत्ति र गलत रवैयाको विरोध गर्नु पर्यो। अब प्रतिपक्ष भन्दैमा जे कुरा नि विरोध गर्छु होइन।
गर्छ।
अब नियमित संसद बैठक बस्दैछ, संसद बैठक खोइ बस्या भनेर विरोध गर्छु, सरकारले किन काम गर्यो छिटो भनेर विरोध गर्छु भनेर चाहिँ हुँदैन।
आज त बल्ल बल्ल चाहिँ अब संसद बैठक बोलाएछ, हामीले गर्दा चाहिँ भन्यो भनेर चाहिँ फेरि फेसबुक स्ट्याटस लेख्नु भएको छ।
होइन, त्यो त संविधानले नै संसदका सदस्यहरूलाई निर्वाचन भएको प्रमाणपत्र दिइसकेपछि 30 दिनभित्र त्यो बैठक बोलाउनु पर्ने संवैधानिक प्रावधान छ।
हो,
सरकारले नबोलाइ सुकै छैन। त्यसमा एक दिन अगाडि
होइन, मैले भन्दाखेरि मेरो दबाबले गर्दाखेरि बोलायो भन्ने तरिकाले चाहिँ दिनुभयो क्या।
त्यो कतै पनि होइन, त्यो कतै पनि होइन। किन सुन्नुहोस् न, संसद बैठकै नबोलाउनु लागे भए त्यो विरोध गर्नुपर्छ होइन।
हो,
हामीले किन विधि प्रक्रिया मिचो भन्छौँ, अदालतमा मुद्दा पनि पर्छ। अब संसद बैठक राष्ट्रपति र प्रधानमन्त्रीको सल्लाहमा होइन अधिवेशन बोलाउनलाई
हेर्नुहोस् त, हर्क साम्पाङ बालेनको यो कोठी बैठक कोठी मिटिङ भनेर सिंहदरबारमै जानु भएन हिजो अस्ति।
त्यो त कोठे होइन, किनभने प्रधानमन्त्री कार्यालयमा होइन।
होइन, कोठी बैठक भन्नुभयो उहाँले त, हर्क साम्पाङजीले कोठी बैठक म जान्न भन्नुभयो।
यस्तो हो, प्रधानमन्त्रीले एउटा सांसदहरूलाई क्षेत्रगत रूपमा भेला बोलाएपछि त्यहाँ क्षेत्रको प्रतिनिधित्व गर्ने सांसदको हिसाबमा जानुपर्छ, आफ्ना कुरा राख्नुपर्छ।
हो, जानु
त्यो प्रधानमन्त्रीले आफ्नो घरमा बोलाएको थिएन नि।
थिएन,
हिजो चाहिँ शेरबहादुर देउवा, ओली, प्रचण्डहरू देउवा निवासमा बस्थे, ओली निवासमा बैठक बस्थे, आज बालेन निवासमा त बसेका छैन नि।
छैन,
प्रधानमन्त्री भने त राष्ट्रको प्रमुख कार्यकारी हो, प्रमुख कार्यकारी हो र प्रमुख कार्यकारीले कति योजनाको सरसल्लाह होला होइन, कति चाहिँ के गर्ने भन्ने सुझाव लिने होला होइन, अथवा तपाईँहरू यसो गर्नुहोस् भन्ने कुरा राख्नु होला।
सिंहदरबारमा बसेको थियो। हो हो हो
अब त्यस्ता बैठकमा सहभागी नहुने अनि सदनमा आएर चाहिँ त्यो हिजोको जस्तो काङ्ग्रेस एमाले माओवादी हुँदा रासोपाले जुन दमदार विरोध गर्यो त्यो गर्छु भनेर सपना देख्नु नै बेकार छ अब, किनभने त्यो अवस्था अब आउँदै आउँदैन।
हो
हेर्नुहोस्, रासोपाकाले नि हिजो 21 जना जसरी संसदमा गरुङ्गो रूपमा प्रस्तुत भएको थिए, दमदार विरोध गरेका थिए, त्यो अवस्था रासोपाका सांसदहरूलाई नि आउँदैनन्।
हो हो,
अहिले कति अभियन्ता जितेर गएका छन् उनीहरूले, त्यो परिस्थिति बनेकै छैन।
आउँदैन, त्यो अवस्था परिस्थिति पनि देखिँदैन। हो
अनि हर्क साम्पाङले मात्रै बोल्नु पर्ने परिस्थिति कहाँ छ त अहिले? त्यो परिस्थिति बने बेला बोल्नु होला नि, अहिले चुप लाएर बस्नुहोस् न। परिस्थिति बनेपछि त हामी पनि बोल्छौँ, सरकारले गलत गर्यो भने हामी पनि खबरदारी गर्छौँ। त्यो संसद सडक जम्मैबाट यत्र काङ्ग्रेस एमाले माओवादी दल सडकमा आउँदैनन् त्यो बेला, गलत गर्यो भने हेरेर बस्छन् ठुलो ठुलो।
हो, आउँछन्,
त्यो अवस्था त आउनु पर्यो नि। अनम्याच्योर भई आउँदै नआई सरकारले गलतै नगरी संसद बैठक कहिले बसाएर म खबरदारी गर्छु भनेर हिँडेर त हुन्छ त?
त्यो भन्न मिल्दैन, त्यो गलत छैन, उहाँको गलत सोच होइन यो।
त्यो सोच गलत हो। खराब गरे बेला खबरदारी गर्नुहोस्, खराब गरे बेला तपाईँले संसदमा भूमिका खेल्नुहोस्।
हो
अब शासकीय चाहिँ सुधार गर्न हिँडेका छन् होइन, 100वटा सुधार गर्ने कार्ययोजना ल्याएका छन्, अनि भ्रष्टाचारी र जेनजी आन्दोलनका दोषीलाई कारवाही गर्न हिँडेका सरकारलाई अनि तपाईँले के विरोध गर्नुहुन्छ
हो, सुधार कार्ययोजना बनाएको छ, कारवाही गरेको छ। होइन, ओलीजीलाई त हस्पिटलबाटै घरतिर पठाइदिनु भन्नुहुन्छ उहाँले,
होइन? अनि त्यो विरोध गर्नको लागि र त्यो कानुनी प्रक्रियामा गएको चिज चाहिँ सरकारले मनपरी गर्न पाउँछ भन्ने चाहिँ तपाईँ एउटा सभासदको हिसाबमा त्यो राख्न पाउनुहुन्न, किनभने सरकारलाई त्यो अब कानुनी प्रक्रियाबाट टुङ्गिने बाहेक त्यो पठाउने अधिकार पनि छैन, छोड्ने अधिकार पनि छैन, किनभने अब जे गर्ने न्यायालयले गर्छ। त्यस कारण न्यायालयको विषयमा होइन, बरु तपाईँले हस्पिटल राखेर उपचार खर्च सरकारले नबिहोस् भन्न पाउनुहुन्छ तपाईँले होइन।
जे गर्छन्। हो हो,
अब त्यसलाई घर पठाइदिने, तिनलाई के गर्ने जे गर्ने, अब अन्तिम चाहिँ न्यायको निरूपण गर्ने, दोषी निर्दोष किटान गर्ने होइन, र सरकारको निर्णयमा चेक एन्ड ब्यालेन्स गर्ने अदालत हो।
न्यायालयले हो हो।
त्यस कारण त्यो अदालतले गर्छ
अब रवि लामिछानेको यो त्यागी नेताको ट्याग भिराइएको छ। रवि लामिछाने जतिको महान सोच, साहसी, निडर कोही छैन भन्ने तरिकाले अहिले लिएको छ, तपाईँले कसरी बुझ्नु भएको छ?
होइन। अहिले त वास्तविक हेर्नुहोस्, अब रासोपा सभापति रवि लामिछानेले एउटा आफू मन्त्री पद पनि नलिई हेर्नुहोस्, गृहमन्त्री जस्तो शक्तिशाली पदमा पनि होइन आफ्ना निकट डिपी अर्याल लगायत यिनीहरूलाई पठाउनु होला भन्ने हामीले पनि सोचेका थियौँ होइन, त्यो पनि नपठाई होइन, त्यो पनि नपठाई अब निस्वार्थ रूपमा देश र जनताको लागि र भ्रष्टाचारी जेनजी आन्दोलनका दोषीहरूलाई कारवाही गर्नको लागि सरकारलाई जसरी खुलम खुला खुला हृदयले छोडिदिएको छ, यसको चाहिँ हामी स्वागत गर्छौँ।
हो, चर्चा पनि चलाएको थियो। हो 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 हो
किनभने हेर्नुहोस्, यो अवस्था थिएन भने अब एउटा म पार्टी सभापतिले लिन्छु, मै प्रधानमन्त्री हिँड्छु हुन्छु होइन, भोलि बालेनलाई लिन्न भनेर होइन, बालेनलाई चाहिँ पार्टीमा नलिया भए यो अवस्था नै आउँदैन थियो। पुराना दलकै फेरि रजगज हुन सक्थ्यो, त्यो खतरा थियो। त्यो सबैलाई हेरेर जसरी पार्टीमा प्रधानमन्त्री नै आफू सभापति हुँदाहुँदै बालेन शाहलाई घोषणा गरेर होइन, अहिले सरकारलाई काम गर्न सहयोग गरेर जसरी अगाडि बढेको छ, यसलाई चाहिँ त्याग र एउटा देश परिवर्तनको लागि चाहिँ संवाहकको भूमिका खेलेका रूपमै लिन सकिन्छ।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।